नमस्ते, तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश। आज तपाईहरुको अगाडि फेरि अर्को गजबको बिजुली गाडी कस्तो दामी लिएर आएको छु। र यो गाडीको कुरा गर्नुपर्दा यो नेता एक्स भन्ने मोडल हो। हुन त योभन्दा अगाडि तपाईँले मैले नेता भीको मोडलको बारेमा जानकारी त दिइसकेको छु भने अब नेताका दुईटा मोडल नेपालमा आउनु भएको छ। र योभन्दा अगाडि देखाएको तपाईँले सेडान थियो भने अब तपाईँले के पाउनु भएको छ, मजाको एसयुभी पाउनु भएको छ। र यो गाडीमा कुरा गर्नुहुन्छ भने नि यसमा 62 किलोवाट आवरको ब्याट्री यसमा जडित छ र जसलाई फुल चार्ज गरेपछि तपाईँले करिब 500 किलोमिटरसम्म यो गाडीलाई दौडाउन सक्नुहुन्छ। र एकचोटि चार्ज गरेपछि 500 भनेपछि कति गजब हुने भयो। अहिले देख्दै हुनुहुन्छ कति धेरै बिजुली गाडीहरू नेपालमा आइरहेका छन् र बिजुली गाडीलाई बाटोमा चार्ज गर्न पनि गाह्रो भइरहेको छ। त्यसकारण तपाईँले 500 किलोमिटर दिएपछि कमसेकम एउटा डेस्टिनेसन बिना चार्ज जाने दिन पनि आइसकेको छ, त्यो पनि यस्तो मजाको एसयुभीमा। र गाडीमा मोटर पनि अगाडि चक्कामा राखेको छ, जसको मोटर साइज पनि तपाईँले 100 किलो वाटको पाउनुहुन्छ। र मैले यो साइजको गाडीमा 100 किलो वाटको मोटर कुदाउँदा अगाडिपट्टि चक्कामा नै एकदम कम्फोर्टेबली मैले पाएँ। तर कुनै कुनै गाडीमा मैले त्योभन्दा बढी पावर भएको मोटर भएको गाडी कुदाउँदा चाहिँ अलिकति स्किड भएको पाएँ भने यसको कन्ट्रोल चाहिँ मैले कुदाउँदा राम्रै पाएको छु। र गाडीको टर्कको कुराहरू छ, तपाईँले 210 न्युटन मिटरको टर्क चाहिँ यो गाडीमा तपाईँले पाउनुहुन्छ। अब आउँ यो गाडीको डिजाइन बारेमा कुरा गरिहालौँ। तर डिजाइन बारेमा कुरा गर्नुभन्दा पहिला पक्कै पनि यो गाडी तपाईँले नेपालमा भएको नाडा सोमा त देख्नु भएको थियो होला। त्यहाँ ठ्याक्कै यही मोडलको तपाईँले गाडी देख्नु भएको थियो, तर मोडलको नाम चाहिँ यु भनेर राखिएको थियो, तर एक्स भनेको थिएन है। तर त्यसमा अलिकति केही चेन्जेस भएर अब यो गाडी आइसकेको छ। र यसमा अगाडि हेर्नुहुन्छ भने तपाईँलाई पहिला नेता भी गाडी बनाउँदा मैले भने जस्तै यो पनि एउटा चाइनाको स्टार्टअप कम्पनीले बनाएको गाडी हो, जसमा हेर्नुहुन्छ भने एकदमै धेरै हाई टेक्नोलोजीहरूलाई चाहिँ युज गर्न खोजिएको छ। र गाडीमा एकदमै मिनिमल स्टिक दिन खोजिएको छ, जसले गर्दाखेरि तपाईँ यो गाडी हेर्दाखेरि एकदम इलेक्ट्रिक भाइब आउने किसिमको र एकदम तपाईँले स्पोर्टी लुक्स तपाईँले यसमा पाउनुहुन्छ। त्यही भएर त यो गाडी फुल्ली इलेक्ट्रिक प्लेटफर्ममा पनि बनेको छ, जस्तो नेता भी बनेको थियो त्यस्तै नेता एक्स पनि बनेको छ। र गाडी हेर्दा चाहिँ कता कता कस्तो हामीलाई कता कता कोनाको फिल पनि आउने किसिमको र हेडलाइट चटक्क हेर्दाखेरि चाहिँ कता कता टेस्ला भयो जस्तो पनि लाग्ने र अगाडिको एज डिजाइन कटिङ हेर्दाखेरि पनि कता कता मोडल 3 जस्तो पनि यहाँ फिल हुन्छ भने तपाईँले यहाँ नयाँ कुरा चाहिँ यसपालि पाउनुहुन्छ। यहाँ चाहिँ हामीले bijulidai.com पनि ल्याएको छौँ। अबदेखि तपाईँले कुनै पनि इलेक्ट्रिक गाडी हेर्नु पर्यो या खोज्नु पर्यो भने तपाईँले अब bijulidai.com टक्क फलो गर्नुभयो हुन्छ, हाम्रो वेबसाइट पनि हेर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ क्यामेरा पनि राखिएको छ र क्यामेरा यो गाडीमा कुरा गर्नुहुन्छ फुल्ली 360 डिग्री मजाले भ्याउने गरी क्यामेरा राखेको छ, जसको स्क्रिनमा हामी मजाले पनि हेर्न सक्छौँ। र यो फुल्ली एडास फिचर गाडी पनि हो। र गाडीमा हेर्नुहुन्छ भने तल पनि बम्पर कालो रङको छ भने बिचमा हल्का ग्रिल राखिएको छ, किनभने अगाडिपट्टि एसी पनि राखिएको छ नि त, त्यही भएर यहाँनिर हेर्नुहुन्छ भने मजाको सेपको डिआरएल लाइट, त्यस्तै हेडलाइट पनि यहाँ पाउनुहुन्छ नि। यहाँ स्टिल क्रोमले मजाले टलक्क टल्काएर कभर पनि गरेको छ। र यो लोगोलाई म अघिदेखि नेता नेता पनि भनेको छु, यो गाडीलाई नेता पनि भनेको छु, किनभने हाम्रो प्रोनाउन्सिएसनै नेता हो, तर वास्तवमा यो गाडीलाई चाहिँ चाइनामा निटा भन्दो रहेछ र यो निटा एक्स मोडल हो। अब आउँ यो गाडी अगाडि देखाइरहेको बेलामा अगाडिपट्टि इन्जिन चाहिँ कस्तो छ या बनेट खोलेर हामी हेरिहालौँ, जसको लागि चाहिँ मैले यहाँ भित्रबाट यसलाई चाहिँ खोल्नुपर्ने हुन्छ। खोलिसकेँ मैले। अब आउँ यो गाडीभित्र कस्तो छ हेरिहालौँ। यहाँनिर चाहिँ मजाले तपाईँले यो गाडीभित्र के के छ, केले कुदाउँदो रहेछ भन्ने कुरो देख्न सक्नुहुन्छ। र यसो हेर्दा चाहिँ कता कता इन्जिनभन्दा चाहिँ कम चिज चाहिँ यहाँ छैन, किनभने अरू गाडीमा कभर गरेर राखिएको हुन्थ्यो, यसमा ओपन राखेको कारणले गर्दाखेरि तपाईँ प्रष्टसँग देख्न सक्नुहुन्छ। अगाडिपट्टि मोटर पनि यहाँ राखिएको छ, ब्याट्रीको पुरै कन्ट्रोल पनि यहाँ राखिएको छ र एसीको पार्ट पनि यहाँ राखिएको छ। त्यस्तै एसी ब्याट्री पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसो हेर्दाखेरि यहाँ टन्नै खाली ठाउँ पनि हामी देख्न सक्छौँ। यदि यसलाई मजाले म्यानेज गरेर कभर गरेको भए अगाडिपट्टि केही सामान राख्ने ठाउँ पनि यहाँ हामीले पाउने थियौँ, सानो ब्याग स्याग हुन्छ नि त्यस्तो राख्नु मिल्थ्यो होला। तर भविष्यमा मेरो विचारमा थर्ड पार्टी कभर पनि आउन सक्छ, यसको लागि चाहिँ हामीले वेटै गर्नुपर्छ भने अरू कुरा यति नै छ। यसले गर्दाखेरि यो म अब लगाइदिइहाल्छु। अब यो गाडीको साइडबाट हेरिहाल्नु यो गाडी कस्तो छ। यो गाडी हेर्नुहुन्छ नि, यो गाडीमा तपाईँले गजबको चार चारवटा एलो व्हिल, त्यो पनि 18 इन्चीको पाउनुहुन्छ र सबै ट्युबलेस टायर त भइहाल्यो अहिले नयाँ टेक्नोलोजीमा। भनेपछि तपाईँ यो गाडीमा मेन नेपालमा किन्ने बेलामा चाहिने कुरो के भन्नुहुन्छ जहिले पनि यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ मलाई गजबै लाग्यो। यो गाडीमा तपाईँले 185 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। भनेपछि यो साइजमा यो सेगमेन्टमा आउने ग्राउन्ड क्लियरेन्समा यो पनि गजबको बबाले ग्राउन्ड क्लियरेन्स भएको गाडी हो। र यो गाडी हेर्नुहुन्छ भने हामीलाई हेर्दा सानो लागे पनि यो गाडीको साइज चाहिँ ठुलै छ, किन फुल साइज एसयुभी नै हो। र यसको तपाईँ टक्कै यहाँदेखि अगाडि पछाडिको कुरा हेर्नुहुन्छ भने 4.6 मिटरको साइज तपाईँले यो गाडीमा पाउनुहुन्छ। र अर्को रमाइलो कुरा के भने यो गाडीमा चारैवटा चक्कामा इन्डिभिजुअल सस्पेन्सन पनि राखेको छ, जसले गर्दाखेरि यो गाडी कुदाउँदा मजाको लचकता तपाईँले पाउनुहुन्छ र डाङडुङ खाल्टाखुल्टीमा पनि हामीले कुदाएको। र त्यस्तै यो गाडीमा तपाईँ हेर्नुहुन्छ भने ह्यान्डल चाहिँ साइडबाट हेर्दाखेरि तपाईँले हाम्रो नर्मल क्लासिक टाइपकै पाउनुहुन्छ। त्यस्तै मिरर हेर्नुहुन्छ भने तपाईँले लुकिङ मिररमा तपाईँ हेर्नुहुन्छ भने यो चाहिँ फोल्डेबल लुकिङ मिरर तपाईँले पाउनुहुन्छ। त्यस्तै साइड लाइट यहाँ राखिएको छ भने यहाँ 360 डिग्रीको क्यामेरा पनि यहीँ राखिएको छ। र तपाईँ यहाँ हेर्नुहुन्छ भने यहाँनिर चार्जिङ गर्ने पोइन्ट पनि तपाईँले यहाँनिर पाउनुहुन्छ, जसलाई चाहिँ हामीले पुस गऱ्यो भने टक्क खुल्दछ। र यहाँ हेर्नुहुन्छ भने तपाईँले दुई दुईवटा पोर्ट पाउनुहुन्छ, एउटा एसी एउटा डिसीको, भनेपछि यो गाडीलाई तपाईँले दुइटै सिस्टमबाट चार्ज गर्न सक्नुहुन्छ। र एसीकै कुरा हेर्नुहुन्छ भने तपाईँले यो गाडीमा नर्मली किन्दा 3.3 किलोवाटको चार्जर तपाईँले पाउनुहुन्छ भने तपाईँले यो गाडीमा 7 किलोवाटको चार्जर पनि जोड्न सक्नुहुन्छ। एसीबाट यदि तपाईँ घरमा 7 किलोवाटको चार्जर राख्नुभएको छ भने करिब करिब 8-9 घन्टा त तपाईँलाई मजाले लाग्छ भने डिसीबाट चाहिँ करिब 1 घन्टा जतिमा तपाईँले यो गाडीलाई चार्ज गर्न सक्नुहुन्छ। र गाडी तपाईँले साइडबाट हेर्नुहुन्छ भने हाम्रो ग्लासको भागमा वरिपरि तपाईँले प्यानो ब्ल्याकको चाहिँ फिनिसिङ तपाईँले बोर्डर त्यसमा पाउनुहुन्छ। र पछाडि हेर्दै आउँदाखेरि तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यहाँदेखि पल्लो साइडसम्मको पुरा साइजको टेल लाइट तपाईँले पाउनुहुन्छ। र ब्याक लाइट हेर्नुहुन्छ भने तपाईँले छुट्टै बडीभन्दा बाहिर चट्ट निस्केर आएको डिजाइन सेपमा तपाईँले पाउनुहुन्छ भने जसमै तपाईँले साइड लाइट र ब्याक लाइट त यसमा राखिएकै छ। र कता कता तपाईँले पछाडिपट्टिको भाग हेर्नुहुन्छ भने कता कता नेता भीको लुक्स पनि तपाईँले यहीँनिर पाउनुहुन्छ। र पछाडिपट्टि अघि भने जस्तै यहाँनिर नम्बर राख्ने ठाउँमा तपाईँले बिजुलीदाई.com देखिराख्नु भएको छ। त्यस्तै हेर्नुहुन्छ भने गाडीको मोडलको लागि चाहिँ यहाँ एक्स भनेर यहाँ राखिएको छ भने नेताको लोगो ब्याचिङ चाहिँ यहाँनिर राखिएको तपाईँले पाउनुहुन्छ। र पछाडिपट्टिको ग्लास हेर्नुहुन्छ भने हल्का टिन्टेड ब्ल्याकमा तपाईँको कपर फिन राखिएको छ भने पानीको वाइपर पनि ठक्कै यहाँनिर राखिएको छ। र त्यस्तै माथिपट्टि हेर्नुहुन्छ भने अलिकति कभर हुने गरी तपाईँले स्पोइलर तपाईँले पाउनुहुन्छ भने त्यस्तै यहाँनिर चाहिँ ब्रेक हान्दा बल्ने लाइट चाहिँ यहाँ तपाईँले पाउनुहुन्छ। र अघि भने जस्तै यहाँ टन्न यो फुल साइजको तपाईँको एलइडी लाइट यहाँनिर भयो भने साइड पनि साइड लाइट भइहाल्यो भने तपाईँले यहाँनिर हेर्नुहुन्छ भने क्यामेरा पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ तपाईँले अब्सटेकल सेन्सर पनि तपाईँले यसमा पाइ नै हाल्नुहुन्छ, जसले गर्दाखेरि हामीले गाडी ब्याक गरेर राख्न पनि सजिलो हुन्छ। र त्यस्तै पछाडिपट्टि गाडीमा तपाईँ हेर्नुहुन्छ भने ब्ल्याक कलरको बम्पर सँगसँगै तपाईँले स्टिल क्रोम यहाँ पाउनुहुन्छ भने यहाँ साइडमा चाहिँ नेता भनेर पनि लेखिएको छ है। अब यो गाडीको बुट स्पेस कति छ हेरिहालौँ, जसको लागि चाहिँ हामीले मोटराइज पाउँछौँ। यहाँनिर हाम्रो की पकेटमा छ भने स्विच दियो भने चट्ट खुलिहाल्छ। र हेर्नुहुन्छ भने स्पेस पनि यहाँ राम्रै तपाईँले पाउनुहुन्छ। र यो गाडीमा तपाईँले माथि र यहाँ तलपट्टि पनि टर्ने स्पेस छ। यो मिलाउँदा तपाईँले यसमा 509 लिटरको बुट स्पेस यो गाडीमा पाउनुहुन्छ। र यदि तपाईँले भित्रपट्टि हेर्ने हो भने स्पेयर टायर चाहिँ तपाईँले पाउनुहुन्न, तर स्पेयर टायर राख्ने किसिमको डिजाइन चाहिँ यसमा गरिएको छ। र त्यस्तै हेर्नुहुन्छ भने पछाडिपट्टि तपाईँले हेर्नुहुन्छ भने सानो बत्ती पनि राखिएको छ, एलइडी लाइट, जसले गर्दा तपाईँ बेलुका समयमा बुट खोल्नु भने उज्यालो भएर देख्न सक्नुहुन्छ। त्यस्तै यहाँ 12 भोल्टको सकेट पनि राखेको छ, जसले गर्दाखेरि तपाईँले गाडीको पम्चरहरू बनाउनु पऱ्यो या तपाईँले केही इलेक्ट्रिक एसेसरी जोड्नु पऱ्यो भने त्यो सकेटलाई पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यस्तै यो तपाईँले सिटलाई पनि फोल्ड गर्न सक्नुहुन्छ, जसमा चाहिँ 60-40 रेसियोमा तपाईँले फोल्ड गर्न सक्नुहुन्छ भने पछाडि बस्ने मान्छे तिनैजनालाई हेडरेस्ट पनि दिएको छ। र यसलाई बन्द गर्नलाई चाहिँ हामीलाई लेग सेन्सर त हामीले पाउँदैनौँ, तर यसमा स्विच चाहिँ पाउँछौँ। यसमा स्विचमा पनि दुईवटा छ, एउटा खालि बुट मात्रै बन्द गर्ने कि इन्टायर गाडीलाई लक गर्ने भन्ने अप्सन तपाईँले पाउनुहुन्छ। मैले यहाँ लक अप्सन गरिदिएँ भने गाडी पुरै लक पनि हुन्छ, बुट पनि बन्द हुन्छ। र यो गाडीको कीको कुरा गर्नु पर्दाखेरि यो गाडीमा की नै छैन, छँदै छैन, किनभने मैले कहीँ पनि यहाँ की भन्ने अप्सनै भेटिनँ। किनभने पहिला पहिला गाडीमा रिमोटमा यसो छिराएर पनि की राखेको हुन्थ्यो भने टोटल्ली किलेस छ यसमा चाहिँ। र यसमा एउटा कुरो मैले मिस गरेँ, नेता भीको गाडीमा चाहिँ हामीले यस्तो घुमाउने पाउँथ्यौँ, यसमा चाहिँ त्यो रहेनछ, बिचको की मात्रै छ। वास्तवमा यही ठिक छ, किन तपाईँलाई थाहा छ, यो पकेटको बिचपट्टिको साइडमा हाल्दाखेरि पनि ढुक्कसँग हामी राख्न सक्छौँ। र पकेटमा हामीले यो रिमोट की राखेको छ भने जसले गर्दाखेरि चाहिँ हामी यो गाडीमा छिर्नु पर्यो भने चाहिँ केही गर्नु पर्दैन, ठक्कै यहाँनिर गएर पुल गरेपछि यो आफै अनलक भइहाल्छ। भनेपछि हामी सजिलैसँग किलेस इन्ट्री गर्न सक्छौँ। My God, यो गाडीभित्र त बब्बालै रहेछ त हौ। बाफ्रे, ओरेन्ज कलरको सिट, लेदर, त्यो पनि भेन्टिलेटेड। तर त्योभन्दा अगाडि तपाईँलाई भन्छु, यहाँ गाडीमा आएर भित्र बसेर ब्रेक थिच्ने बित्तिकै यो गाडी स्टार्ट रेडी मोडमा गइहाल्छ। यो चाहिँ दामी फिचर लाग्छ मलाई। र गाडीमा तपाईँले 15.5 इन्चीको मजाको टच स्क्रिन पाउनुहुन्छ र यो गाडीको पुरा कन्ट्रोल पनि हामीले यही स्क्रिनबाटै गर्न सक्छौँ। यहाँ तपाईँले कचाकुचुक धेरैवटा बटनहरू तपाईँले यो गाडीमा देख्नुहुन्न। अब आउँ यो गाडीको सबैभन्दा पहिला हामीले माथिको सनरुफ खोल्ने ठाउँतिर जाउँ, जसको लागि चाहिँ हामीले सेट खोल्दैछु, जसको लागि चाहिँ मैले ओपन गरेँ, यहाँ टच गरेँ, चट्ट खुलिहाल्यो। सस्पेन्ड पनि भएको छ, यहाँ पज गर्नु भन्नु पनि भनेको छ, त्यो पनि मिल्दो रहेछ। त्यस्तै अब हामीले सनरुफ पनि मजाले खोल्न सक्छौँ, जसको लागि चाहिँ मैले अब खोलेँ, अब ओपन गरेँ, अब यी माथिपट्टि ओपन भयो। ल हेर्नुहोस् कस्तो मजाको। अहिले यस्तो गजबको डाँडाकाँडाको बिचमा बसेको छु म। यो सनरुफ खोल्दा चाहिँ मजै आयो, किनभने यहाँ कस्तो मिठो राम्रो वेदर र फ्रेस एयर पनि छ।
मजाले हात पनि निकाल्न सक्छौँ हामी, आफ्नो साइजको साइजलाई बडी पनि बाहिर निकालेर बस्न सक्छौँ। तर नर्मली त्योभन्दा पनि हामीले बडी निकाल्ने भन्दा पनि हावा खाने नै हो, कुनै क्यामेरा माथि राख्नु छ भने त्यसको लागि पनि हो। अब सनरुफ पछि हेरौँ अब यो गाडीको स्टियरिङ कस्तो छ। स्टियरिङ हेर्नुहुन्छ भने हल्का तल माथि हल्का डिजाइन राउन्ड सेपमा अलिकति कट गरेको तपाईँले पाउनुहुन्छ, कता कता ओभल सेप जस्तो तपाईँले पाउनुहुन्छ। र यहाँ धेरै ठुलो पार्टहरू राखिएका छन्। यहाँ मजाको बिचमा कटआउट छ, जसले गर्दा तपाईँले अगाडिपट्टि राखेको करिब 9.5 इन्चीको स्क्रिन छ, जुन चाहिँ हामी ओडोमिटर पनि भन्छौँ, जस्तो इन्स्ट्रुमेन्ट कन्सोल पनि भन्छौँ, जसमा चाहिँ तपाईँले यो रेन्ज कति दिँदैछ, तपाईँ कुन स्पिडमा कुद्नुभयो, गाडी कुन मुडमा छ, टक्कै हेर्न पनि सक्नुहुन्छ। यो कटआउटमा चाहिँ यो एउटा मजाको पाएँ, यो घुमेको बेलामा चाहिँ छेल्दो रहेछ, तर नर्मली हामीले स्पिड कुदाएको बेलामा चाहिँ जस मजाले दिनु छ, किन स्टियरिङ सिधा हुन्छ नि त। त्यस्तै साइडमा हेर्नुहुन्छ भने यसमा पनि धेरै किसिमको स्विच बटन कचाकुचु केही पनि छैन। र तपाईँले स्टियरिङको बिचमा हेर्नुहुन्छ भने तपाईँले गोलो गोलो भुक्को उठेको रोलर स्क्रोलर तपाईँले यसमा पाउनुहुन्छ। र साइडमा एरो पनि दिएको छ, जसले हामीले कसरी यताउति सारेर सेट गर्न सक्छौँ भने यहाँ हेर्नुहुन्छ भने तपाईँले नेटाको ब्रान्डिङ तपाईँले भेट्नुहुन्छ भने यहाँ बिचमा चाहिँ के छ, हर्न पनि छ है। तर काठमाडौँ उपत्यकामा हर्न बजाउनु चाहिँ निषेध छ, खालि हर्न गर्नु भनेको कसैलाई गाली गर्नलाई मात्रै, त्यस कारण हतपति हर्न नबजाउनु होला। बिचमा तपाईँले एयरब्याग पनि लेखेको देख्नुहुन्छ, भनेपछि यो गाडीमा 6-6वटा एयरब्याग पनि राखेको छ, जसले गर्दाखेरि यो गाडीमा भवितव्य केही पऱ्यो भने पनि तपाईँको ज्यानलाई सुरक्षित छ। र तपाईँलाई आज मैले देखाइरहेको गाडी चाहिँ यो नेटा एक्सको लग्जरी मोडल हो। यसमा तपाईँ कुरा गर्नुहुन्छ भने चाहिँ यो भित्रको टोन कलर पनि तपाईँले ओरेन्ज थिममा तपाईँले पाउनुहुन्छ भने यसलाई बेसिक मोडल त्यो पनि 400 किलोमिटरमा चाहिँ तपाईँले यो कलर तपाईँले पाउनुहुन्न। र यो सेम कलर पाउनु तपाईँले 500 रेन्ज दिने गाडी तपाईँले चुज गर्नुपर्ने हुन्छ भने प्राइस पनि त्यही अनुसारले फरक छ। र यो सबैभन्दा हाई इन्ड गाडी हो। र तपाईँ हेर्नुहुन्छ भने यहाँनिर वायरलेस चार्जिङ तपाईँले पाउनुहुन्छ, कप होल्डर तपाईँले यहाँ पाइहाल्नुहुन्छ। त्यस्तै यहाँ सानो बुट सानो स्पेस पनि तपाईँले यहाँनिर पाउनुहुन्छ भने यहाँ तलपट्टि पनि टन्नै स्पेस तपाईँले पाउनुहुन्छ। यहाँ पनि हेर्नुहुन्छ भने तपाईँले एउटा युएसबी र एउटा टाइप सीको पोर्ट सँगसँगै तपाईँले 12 भोल्टको सकेट पनि यहाँ पनि पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने एसीको लागि चाहिँ हामीले टेस्ला जस्तो चाहिँ भेटेनौँ, तर जस नर्मली ग्रिलवाला एसी चाहिँ तपाईँले पाउनुहुन्छ। यहाँ टकटक चारवटा पोइन्टबाट तपाईँले हावा आइरहेको छ भने पछाडिपट्टि पनि तपाईँको एसीको भेन्टहरू राखिएको छ। र यो गाडीमा बस्दाखेरि सिट पनि एकदमै कम्फोर्टेबल छ भने अगाडिको दुइटै सिटहरू तपाईँले मोटराइज पाउनुहुन्छ भने ड्राइभिङ सिट चाहिँ तपाईँले मेमोराइज सिट तपाईँले पाउनुहुन्छ। तपाईँको ड्राइभर प्रोफाइल अनुसारले तपाईँले यो सिटलाई सेट गर्न सक्नुहुन्छ। र त्यस्तै स्टियरिङलाई पनि हामीले एडजस्ट गर्नु पऱ्यो भने चाहिँ हामीले मेनुअली एडजस्ट गर्नुपर्ने हुन्छ, तल माथि अगाडि तल सार्न सक्दो रहेछौँ हामीले। यसलाई चाहिँ मेनुअली नै गर्नुपर्ने हुन्छ भने अगाडि पनि ड्यासबोर्डमा हेर्नुहुन्छ भने लेदर स्टिचिङ गरेर राखेको छ र एकदम सफ्ट टच छ, यो एकदम गिलिक गिलिक पर्ने छ। र अगाडिपट्टि अलिकति पार्ट हेर्नुहुन्छ भने चाहिँ कालो रङको तपाईँले ड्यासबोर्ड तपाईँले पाउनुहुन्छ। र तपाईँ हेर्नुहुन्छ भने साइडको सबै ढोकाहरूमा माथिपट्टि हेर्नुहुन्छ या साइडमा हेर्नुहुन्छ एकदमै सफ्ट टच स्टिचिङ गरेर एकदम फेब्रिकेसन यसमा गरिएको छ, जुन हेर्दै राम्रो छ। र यो कलरमा यो ओरेन्ज थिम भएर पनि होला हामीले यो साइडमा चाहिँ हामीले के पाउँछौँ भने मजाको गोल्डन कलर यसमा पाउँछौँ भने स्टियरिङको बिचमा पनि गोल्डन पाउँछौँ। त्यस्तै बिचमा पनि हेर्नुहुन्छ भने गोल्डन टच कलर तपाईँले यसमा पाउनुहुन्छ भने र तपाईँले साइडमा पानीको बोतल राख्ने ठाउँ त पाइ नै हाल्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यसको विन्डोहरू पनि फुल्ली मोटराइज कन्ट्रोल छ, जसलाई चाहिँ हामीले वान टचमै चट्ट खोल्न सक्छौँ भने वान टचमा पनि बन्द गर्न सक्छौँ। र तपाईँले यो ठाउँमा चाहिँ एकदम मिनिमम खाली विन्डोको स्विचमा तपाईँले भेट्नुहुन्छ, तर यसमा मिरर पनि मोटराइज छ। तर त्यसको लागि कन्ट्रोल चाहिँ हामीले यहाँनिर मिरर एडजस्ट गर्ने पोइन्ट यहाँ जानुपर्छ। र यहाँ तपाईँले देख्नु भएको छ, अघि मैले देखाएको थिएँ रोलर, योबाट हामीले कन्ट्रोल गरेर मिलाउन सक्छौँ। टक्क कता तल घुमाउने, माथि घुमाउने, साइडमा ल्याउने, मजाले हामीले यहाँबाट कन्ट्रोल गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले स्क्रिनलाई युज गर्नुपर्ने हुन्छ। लाइट बलिरहेको छ, जसलाई चाहिँ हामीले टच गरेर अफ पनि गर्न सक्छौँ। यहाँ इमर्जेन्सी लाइटको स्विच पनि तपाईँले यहाँ पाउनुहुन्छ भने एउटा फोनको साइन पनि तपाईँले यसमा पाउनुहुन्छ, यो चाहिँ इमर्जेन्सी कलहरूको लागि हो। र हेर्नुहुन्छ भने यहाँ मिरर छ, जुन चाहिँ अटो डिमिङ मिरर तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै यहाँनिर कभर गरेको छ, जसको अगाडिपट्टि तपाईँलाई क्यामेरा राखिएको छ है, त्यस्तै सेन्सरहरू पनि राखिएको छ। र हामीलाई केही सामान राख्नु पर्यो भने अलिकति ग्लो बक्स राख्नु पऱ्यो भने ग्लो बक्स पाइहाल्छौँ। यहाँनिर साइज हेर्नुहुन्छ भने ठिकै साइज तपाईँले पाउनुहुन्छ, जुन स्ट्यान्डर्ड साइज नै छ। र तपाईँ स्क्रिन हेर्नुहुन्छ भने फुल्ली रेस्पोन्सिभ स्क्रिन तपाईँले पाउनुहुन्छ, जसको गाडीको फुल्ली सेटिङ गर्ने अप्सनहरू तपाईँले पाउनुहुन्छ, जस्तै फोनको लागि हो, सेटिङको लागि भयो, my account भन्ने जस्तो हामी ड्राइभर प्रोफाइलहरू सेट गर्नको लागि भयो, सिस्टम अपग्रेड गर्ने अप्सन पनि यसमा तपाईँले पाउनुहुन्छ, नेटा एसिस्टेन्ट पनि तपाईँले यसमा पाउनुभयो, लोकल फोटो दायाँ बायाँ सबै यसमा रहेछ तपाईँले। त्यस्तै नेटाको भोइस कमान्ड पनि सायद हामीले यसमा लिन सक्छौँ, यहाँ भोइस लेखिराखेको छ। र त्यस्तै यहाँ हेर्नुहुन्छ भने एडास फिचरको लागि, नेभिगेसनको लागि, मिडियाको लागि पनि तपाईँले टच स्विच यसमा पाउनुहुन्छ, यो साइडमा तपाईँले पाइहाल्नुहुन्छ। भनेपछि यो यति धेरै फङ्सन तपाईँले यहाँ पाउनुहुन्छ, जसको लागि चाहिँ छुट्टै एउटा भिडियो बनाउनु पर्ने हुन्छ भने यो गाडीमा फुल्ली 360 डिग्री क्यामेरा पनि राखिएको छ, जसले गर्दाखेरि मजाले वरिपरि सेन्स पनि गर्छ, बुझिहाल्नुभयो। र यहाँ हेर्नुहुन्छ भने यहाँ क्यामेरा हेर्नलाई चाहिँ यहाँ ठक्क हामीले टच गरेपछि खुल्दछ। र अहिले चाहिँ हामी हेर्छौँ गाडी कुन पोजिसनमा छ, कस्तो कन्डिसनमा छ। पछाडि पनि हामी एकदम बिजोग ठाउँमा छौँ है, एकदमै डाँडा काँडामा छौँ, त्यो भएर यो देखिरहेको छ। जसमा चाहिँ अब 2D तपाईँले हेर्नु भने 3Dमा हेर्नु भने चाहिँ कस्तो छ, ओ गजब, घुमाइ घुमाइ पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर।
गजब गाडी कुन लोकेसनमा छ मजाले हेर्न सक्नुहुन्छ। यहाँनिर क्यामेराको जुन भिजुअलाइज छ एकदम भिडियो क्वालिटी पनि एकदमै फुल एचडी क्वालिटी हामीले यसमा पाउँछौँ। अब आउँ गाडी पछाडि बस्दा चाहिँ कस्तो छ हेरिहालौँ। र यो गाडी मोटराइज जस्तो सिस्टम छ नि, मैले ढोका खोल्ने बित्तिकै सिट पनि पछि गइहाल्छ र म निस्किएर अब पछाडिपट्टि गइरहेको छु। अब पछाडिपट्टि हेर्नुहुन्छ भने त्यो ढोका लाने बित्तिकै सिट पनि अगाडि गइहाल्दो रहेछ र हेर्नुहुन्छ भने टन्नै स्पेस चाहिँ मैले पाएँ। बाबा हुन त वास्तवमा लग्जरी रहेछ यार गाडी त दामी। पछाडि बस्ने मान्छेलाई पनि टन्नै लेग स्पेस, त्यस्तै हेडरुम चाहिँ अलिक ठिकै ठिकै रहेछ, लेग स्पेस चाहिँ टन्नै छ यसमा। र ड्राइभर बसेर यदि पछाडि गाडीलाई ठेल्ने नै हो भने पनि अझै सिट यता बढाउने भने पनि हामीले टन्नै स्पेस पाउँछौँ। र एसीको भेन्ट भइहाल्यो। यहाँ पनि तपाईँ हेर्नुहुन्छ भने टाइप सी पोर्ट र युएसबी पोर्ट तपाईँ चार्जिङको लागि यहाँनिर पाउनुहुन्छ। र पछाडिपट्टि बस्ने मान्छे यदि दुईजना बस्ने भने हामीले ह्यान्ड रेस्ट पनि मजाले पाउने रहेछौँ। यहाँनिर दुईवटा कप होल्डर भइहाल्यो भने यसमा एउटा सिक्रेट कुरा पनि छ, तपाईँ कचाकुची इम्पोर्टेन्ट कागज, पर्स या पासपोर्ट या के राख्नु पऱ्यो भने चाहिँ यहाँ ठक्क लुकाएर पनि राख्नु मिल्दो रहेछ। र ह्यान्ड रेस्टलाई फोल्ड गरिदिएपछि तपाईँले पछाडिपट्टि तिनजना मान्छे त कम्फोर्टेबली यसमा बस्न सक्नुहुन्छ भने नेपाली तालमा त चारजना मान्छे त कहिलेकाहीँ बसि नै हाल्छौँ। र हेर्नुहुन्छ भने हामीले पछाडिपट्टि बस्ने मान्छेले हल्का सनरुफको पनि मजा लिन सकिँदो रहेछ। हामीलाई हात समात्ने छँदैछ, भित्र इन्टेरियर लाइटको लागि एलइडी लाइट टचवाला यहाँ छँदैछ, एयर ब्याग पनि यहाँ राखिएको छ। र यो गाडीमा हेर्नुहुन्छ भने अगाडि पछाडि सबै ढोकामा स्पिकर, ट्युटर सहितको स्पिकर राखेको छ। र हामीले यो गाडीमा बजाउँदा साउन्ड क्वालिटी पनि बेस चाहिँ दामी नै पायौँ, किनभने यो रेन्जको गाडीमा यो साउन्ड भनेको बबालै हो। यो गाडी हेर्दै जाँदा निस्किने क्रममा तपाईँ हेर्नुहुन्छ भने सिटलाई, अगाडिपट्टिको सिटलाई तपाईँले हेर्नुहुन्छ भने गजब सोलिड सिट, तपाईँको स्पोर्टी सिट तपाईँले राखेको पाउनुहुन्छ। र फुल्ली यो तपाईँको जुन यो कभर गरेको छ एकदमै मेन्टेन गर्न सजिलो किसिमको छ भने सानो पकेट पनि यहाँ छ। र यसो चिप्स चिप्स खाँदै राख्नु पऱ्यो भने पनि यहाँ मिल्ने रहेछ भने कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि यसो दिने भने प्लास्टिक झोला पनि राख्नु मिल्छ है। र यहाँ हेर्नुहुन्छ भने पानीको बोतल यसो ढोका समात्ने त भइहाल्यो भने पनि यहाँ लिभर पनि गोल्डन कलरमा राखेको छ। र पछाडिको ढोकामा पनि जुन कभर गरेको छ राम्रो मजाको स्टिचिङ गरेर फिनिसिङ एकदम बवाल छ। र अर्को तपाईँले नोटिस गर्नुपर्ने कुराहरू, कतिवटा गाडीहरूमा चाहिँ तपाईँले फुल्ली ग्लास खोल्दाखेरि यो खुल्दैन, यो चाहिँ पुरै ग्लास यसमा खुल्दो रहेछ। र यो ढोका चाहिँ कतिसम्म खुल्छ भनेर हेर्नुहुन्छ भने पुरै 90 डिग्री त छैन, यसो हेर्ने हो भने चाहिँ करिब करिब 70-80 डिग्रीसम्म चाहिँ यो ढोका खुल्दो रहेछ। आज चाहिँ अब हामी नेपालमै पहिलोचोटि नेता एक्स गाडीलाई चाहिँ कुदाउन गइरहेका छौँ। भनौँ त ड्राइभिङ सिटमा बसेर कुदाउँदाको एक्सपिरियन्स तपाईँलाई म सेयर गर्दैछु। र यो गाडीमा मलाई इन्टर हुने बित्तिकै एउटा, हुन त इलेक्ट्रिक गाडी सबैमै हुन्छ, साइलेन्सको कुरा गर्नुहुन्छ भने एकदमै क्वाइट, एकदम साइलेन्स मैले पाएँ। र सिट हेर्नुहुन्छ भने एकदमै भेन्टिलेटेड सिट, एकदम कम्फोर्टेबल सिट, लग्जरी सिट तपाईँले यसमा पाउनुहुन्छ। स्पोर्टी टाइपको, बस्दा पनि एकदमै कम्फर्ट किसिमको यहाँनिर तपाईँले पाउनुहुन्छ। र अर्को रमाइलो लागेको चाहिँ अब यो एसिबी हो। र एसिबीमा चढेपछि ठक्क माथि हात्तीमाथि चढे जस्तो कि ढक्क सबैतिर देखिने गरी अलिकति हाइट पनि छ यसको, सबै भिजिबिलिटी चाहिँ एकदम प्रष्ट छ। र यो गाडीमा अझ मलाई मन परेको कुरा चाहिँ के भने हामी ड्राइभिङ सिटमा बस्दाखेरि चाहिँ त्यो ड्यासबोर्डको साइज अलिकति ठ्याक्कै सानो, जुन चाहिँ अगाडिपट्टिको हाम्रो भ्यू चाहिँ हाम्रो अलिकति ब्लक गर्छ साइडको पिलरले, यो चाहिँ एकदमै मैले कम पाएँ। एकदमै अगाडिसम्म वाइडसँग हामी चाहिँ हेर्न सक्छौँ। र जस गाडीको बनाउनु पनि भुक्क परेकोमा अगाडिबाट पनि देखिन्छ, यहाँनिर मजाले देखिन्छ भने। र कुदाउँदाखेरि पनि एकदमै स्मुथ छ, एकदम क्रिमी छ क्या, एकदमै आनन्दसँगले कुदाउन सकिन्छ यो गाडीलाई। र हुन त अब इलेक्ट्रिक गाडीमा भन्नै पर्दैन, ड्राइभिङको लागि चाहिँ अब हामीसँग अटोमेटिक गियर भने जस्तै यसमा चाहिँ जम्मा दुईवटा पेडल हुन्छ, जसमा चाहिँ एक्सिलेटर र ब्रेक मात्रै हुन्छ। र गाडीमा पनि मैले कुदाउँदा चाहिँ हामीले पावर रिजेनको अप्सन पनि मैले पाएँ, जसमा चाहिँ तिन तिनवटा मोड छ, जसको लागि चाहिँ हामीले स्क्रिन टच गरेर चाहिँ रिजेनको अप्सनलाई चाहिँ हामीले चुज गर्नुपर्ने छ। 1 2 3 सम्म हामीले यसमा पाउँछौँ। यो गाडीमा सबैभन्दा रमाइलो लागेको चाहिँ अर्को मलाई गियरको अप्सन पनि हो। अरू गाडी धेरैवटा गाडीमा चाहिँ इलेक्ट्रिक गाडी बिचमा नब घुमाएर गर्नुपर्ने हुन्छ नि, यसमा चाहिँ साइडमा लिभरमै राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ हामीले पार्ट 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 गरेर कुदाउन एकदमै सजिलो छ। जसमा चाहिँ हामीले डाउन गऱ्यो भने ड्राइभमा जान्छ, त्यस्तै हामीले चाहिँ बिचमा राख्यो भने न्युट्रल हुन्छ, माथि गऱ्यो भने रिभर्स हुन्छ। त्यस्तै हामीले यसकै माथिपट्टि एउटा स्विच छ, जसलाई थिच्यो भने हामी पार्किङ मोडमा पनि लान सक्छौँ। भनेपछि एकदमै सजिलो, एउटै लिभरबाट हामी सबै सजिलैसँग गर्न सक्ने किसिमको चाहिँ यसमा गियरको मोडको अप्सन छ। र गाडीको हामीले ड्राइभिङ मोड चेन्ज गर्ने अप्सन त लिभरमा पायो भने अब ड्राइभिङमा पनि हामीले चार चारवटा मोड चेन्ज गर्ने अप्सन चाहिँ स्क्रिनबाट सेट गर्न सक्छौँ। यसमा चाहिँ मैले के के पाएँ भने इको, कम्फोर्ट र स्पोर्ट मोड जुन चाहिँ सबै प्रायमा हुन्छ भने यसमा एडिसनल एउटा अर्को मोड मैले पाएँ जुन चाहिँ वान पेडल मोड छ, जुनलाई चाहिँ खास भन्यो भने टेस्ला जस्तै हामीले चाहिँ कुदाउन सक्छौँ। जसमा चाहिँ हामीले वान पेडल मोड मैले चुज गरेँ र चुज गरेपछि चाहिँ मैले यसलाई कुदाउनु पऱ्यो भने खालि ब्रेकिङमा हामी जानै पर्दैन, मैले यो छोड्ने बित्तिकै आफै यो स्लो भइहाल्छ यहाँनिर। र मैले कहीँ रोक्नु पऱ्यो भने पनि बिस्तारै गरेर आफै रोकिन्छ, मैले एक्सिलेटर लिएन भने ठ्याक्कै रोक्यो, केही गर्नै परेन। जस्तो उकालोमा अहिले हामी रोकिरहेको छौँ, यो ठाउँमा पनि स्टेबल भएर बसिरहेको छ।
र फेरि मैले एक्सिलेटर दिएँ भने गाडी फेरि कुदिहाल्छ। भनेपछि वान पेडलको रमाइलो चाहिँ त्यो हो। र गाडीमा हेर्नुहुन्छ भने चाहिँ हामीले ड्राइभिङ सिटको साइडमा एकदमै 15.5 इन्चको ठुलो साइजको स्क्रिन भेट्छ भने अगाडिपट्टि लगभग 9 इन्चीको सानो स्क्रिन पनि हामीले पाउँछौँ। र यो गाडीमा चाहिँ मैले धेरै किसिमका स्विचहरू चाहिँ हामीले यो जुन ड्यासबोर्डमा कहीँ पनि देखिनँ मैले। र जे अप्सन पनि छ हामीले के गर्नुपर्छ भने ट्याक्कै स्क्रिनमै गएर सबै कुरो सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब हामी नयाँ नयाँ हुँदाखेरि चाहिँ अलिकति कहाँ छ भने खोज्नलाई अलिकति गाह्रो हुन्छ, तर एकचोटि सेट भएपछि त्यो चाहिँ सजिलो हुन्छ। यसमा चाहिँ अर्को के छ भने यसमा भोइस कमान्ड पनि एक्टिभेट गर्न सक्छौँ, जसले गर्दाखेरि यो गाडीलाई हामीले कमान्ड गरेर पनि हाम्रो सिस्टमहरूलाई चाहिँ एसीको लेभल बढाउन, लाइट बाल्न, त्यस्तै अरू कुराहरू म्युजिक प्ले गर्नको लागि पनि हामीले भोइस कमान्डबाट युज गर्न सक्छौँ। तर यदि सरकारले ट्याक्स बढायो भने अहिले आइरहेका अलिअलि इलेक्ट्रिक गाडी आउनु पनि बन्द हुन्छ र मान्छे इलेक्ट्रिक गाडी पनि किन्दैन, किनभने प्राइस एकदमै फरक पर्न जान्छ। त्यसकारण अलिअलि आएको सरकारको राजस्व पनि गुम्न सक्छ। यो कुरा चाहिँ सरकारको ध्यानमा जाओस् र हामी सबै नेपालीले राम्रा गाडी सस्तोमा चढ्न पाऊँ, यही हाम्रो सबैको चाहना छ। भनेपछि यो गाडी किनेपछि यसमा वारेन्टी कति छ त? यो गाडीमा वारेन्टीको कुरा गर्नुहुन्छ भने तपाईँले 8 वर्षको ब्याट्री र मोटरमा वारेन्टी पाउनुहुन्छ भने त्यस्तै 1,50,000 किलोमिटरसम्म तपाईँले यो गाडीमा वारेन्टी पाउनुहुन्छ। इलेक्ट्रिक गाडी कुदाउनुको मजै बेग्लै छ। आम्मै, सोलिड टर्निङ हो, आम्मा बबालै रहेछ यार यहाँ त। जस अहिले यो बाटोमा हामीले दामी टर्निङ टेस्ट गऱ्यौँ, जो स्टेबल चाहिँ दामी नै पाएँ मैले यो गाडीको। जति मैले सम्झेको थिएँ त्योभन्दा चाहिँ स्टेबल नै मैले पाएँ यो गाडीमा। जस मजाले हामीले कम्फोर्टेबली कुदायौँ र यो गाडीमा चाहिँ हामीले जस एक्सेलेरेसन गर्दा पनि स्ट्यान्डर्ड मोडमा पनि गजबले दुई चारवटा गाडीलाई जित्ने गरी नै पायौँ हामीले यसमा। त्यो पनि हामीले एकदम कन्फिडेन्ससँग यसलाई कुदाउन सक्ने रहेछौँ। अझ स्पोर्ट मोडमा हाल्यो भने चाहिँ जस मजाले नै हुन्छ। र एउटा कुरो याद गर्नु होला, तपाईँले स्पोर्ट मोडमा हाल्नु भने तपाईँको ब्याट्री चाहिँ एकदम छिटो ड्रेन हुन्छ, छिटो खान्छ। त्यो तपाईँको ड्राइभिङ स्टाइलमा पनि फरक पर्छ, इलेक्ट्रिक गाडीले कति रेन्ज दिन्छ भन्ने कुरो हो भने यो गाडीमा राखिएको ब्याट्री पनि लिथियम ब्याट्री, त्यो पनि एलएफपी नै हो। र एलएफपीको जहाँसम्म कुरा गर्नुहुन्छ भने फायर टेस्टमा एकदमै राम्रो आउँछ तपाईँलाई र अलिकति ठुलो साइजको ब्याट्री हुन्छ एनएमसी भन्दा त। तर पनि अहिले चाहिँ तपाईँले धेरैभन्दा धेरै गाडीहरूमा चाहिँ एलएफपी ब्याट्री नै तपाईँले पाउनुहुन्छ, जुन चाहिँ अहिले नेपालमा आउने मोस्ट अफ the गाडीमा एलएफपी नै छ। हो, इलेक्ट्रिक गाडी एकदम साइलेन्स मुभ, त्यसमा हल्का म्युजिक त हामीलाई चाहिन्छ चाहिन्छ। त्यसमा पनि मैले चट्टसँगले सबै सिसा बन्द, त्यसपछि एसी अन गरेको छु र यो बेलामा साउन्ड कस्तो आउँछ त्यो पनि हेरिहालौँ। अब मैले ठ्याक्कै यहाँनिर पजलाई प्ले गरेँ। ओ र यो त थियो तपाईँलाई भर्खरै नेपालमा आएको नेता एक्स इलेक्ट्रिक गाडी सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो? यस्तै गाडीहरूको लागि, भिडियोको लागि मेरो च्यानल फलो गर्न चाहिँ नभुल्नुहोला। त्यस्तै अब नयाँ bijlidai.com पनि हेर्न नभुल्नुहोला, जहाँ तपाईँले नयाँ नयाँ बिजुली गाडी सम्बन्धी जानकारी पाउनुहुन्छ। र यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते।